सालीको माया, कति माया माया। चट्ट भेनासाली पहिलोचोटि सुटिङमा आइरहेछ, राम्रो खालको सुटिङ। ल पानी नि खुवाऊ है फेरि बिचबिचमा, फेरि यस्तो साह्रो हग्छ कि फेरि चाको मुजा सुजा फटाउला।
अनि जिस्क्यो कि जिस्केन भन्दै थियो।
ओए, जेसकोलाई त्यही पिर छ होइन? दिदीलाई चाहिँ बेला बेलामा कुरा लाउने काम चाहिँ नगर है। मलाई
के कुरा लाउने हो र? हजुरले गरे जे गरे त्यही भन्ने हो नि।
यता चाहिँ मेरो बहिनी, आजको हिरोइन अनुषा राई।
Dona the man on show.
Video सुरु गर्नुभन्दा अगाडि अनसोल्डमा अहिले समर कलेक्सन 2026 को मालहरू झरिसकेको छ। यो चाहिँ अहिले तपाईँहरूले देखिरहनु भएको चाहिँ कफी कलरमा हो, यो अगाडि प्रिन्टेड छ भने यस्तै सबै कलरमा चाहिँ तपाईँहरूले आफआफ्नो तरिकाको डिजाइन, क्वालिटीमा सबै कुराहरू पाउन सक्नुहुन्छ। र अझै थप जानकारीको लागि चाहिँ तपाईँहरूले हाम्रो वेबसाइट www.unsold.com.np मा गएर सबै प्रडक्टहरू हेर्न पनि सक्नुहुन्छ भने इन्स्टाग्राम छ भने अनसोल्ड बाई डोना थापा भनेर इन्स्टाग्राम छ, इन्स्टाग्राममा गएर पनि तपाईँहरूले सबै प्रडक्टहरू चेक गर्न सक्नुहुन्छ भने अर्को माध्यम भनेको वाट्सएप, मैले स्क्रिनमा देखाएको नम्बरमा चाहिँ तपाईँहरूले वाट्सएप गरेर सबै कुराहरू बुझ्न सक्नुहुन्छ। सो अनसोल्डको समर कलेक्सन 2026 लन्च भइसकेको छ। अब तपाईँहरूले अर्डर गर्ने, ढ्याक ढ्याक लाउने, इन्जोय गर्ने। र यो कफी कलरसँगै अर्को एउटा ग्रिन पनि मैले अहिले यो भ्लगमा थोरै देखाइहालेँ है त। यो खालको प्रिन्ट पाउन सक्नुहुन्छ यो ग्रिनमा चाहिँ भने योपालि हामीले सबै प्रायः जसो टी सर्टहरू चाहिँ 100% कटन युज गरेको छौँ, किनभने नेपालमा एकदमै गर्मी हुने भएकोले चाहिँ अब अरू कपडाहरूले चाहिँ अलिक पोल्ने, अलिक पसिना चिपचिप हुने भएको कारणले चाहिँ 100% कटनमा चाहिँ तपाईँको कुनै किसिमको चिपचिपाहट अनि यो घामले पनि नपोल्ने टाइपको भएर चाहिँ 100% कटन युज गरिएको हो। अब युरोपतिर बाहिरतिर त एकदमै फेमस छ यो कटन कपडा भने अब नेपालमा हामीले ट्राई गरिरहेको छौँ। तपाईँहरूले पनि युज गरेर एकचोटि यसको रिभ्यू दिन नबिर्सिनु होला र अनसोल्डलाई सधैँ चाहिँ माया गरिरहनु होला भन्न चाहन्छु। सो अब ढिला नगरौँ, आजको भ्लग शुभारम्भ गरौँ। च्यातर च्यातर। भेनासालीको आजको भ्लग स्टार्ट गर्नभन्दा अगाडि चाहिँ हाम्रो म्युजिक भिडियो ल्यासो सेवारो चाहिँ आउट भइसकेको छ। प्रयास अफिसियल युट्युब च्यानलमा तपाईँहरूले गएर हेर्न पनि सक्नुहुन्छ भने मैले डिस्क्रिप्सनमा पनि ल्यासो सेवारोको लिङ्क पनि राखिदिइरहेको हुन्छु। आशा छ धेरैभन्दा धेरै मन पराइदिनु हुनेछ र आफ्टर लङ टाइम मेरो म्युजिक भिडियो आएको हो, किनभने अब त्यस्तै हो, काम व्यस्तताको कारणले म्युजिक भिडियोमा त्यति फोकस गर्न पाइएको छैन भने अब चाहिँ केही म्युजिक भिडियोहरू चाहिँ एकदम कन्टिन्यू आउनेछ। र यो लासो सेवारोलाई पनि धेरैभन्दा धेरै माया गरिदिनु होला, किनभने एकदमै मिहिनेत गरिरहेछ, जानी नजानी जति सक्छौँ माया गरिदिनु होला। यसो चतर चतर फ्यामिली त्यहाँ कमेन्टतिर पनि उपस्थिति देखाइदिनु होला हाम्रो प्रयास अफिसियल च्यानलमा है त। अब चाहिँ ढिला नगरौँ, आजको बिहाइन्ड the सिनको भेनासालीको भ्लग एन्जोय गरौँ। च्यातर च्यातर। नमस्ते, म तपाईँहरूको डोना the man Unsold AKA chocolatey boy.
म दिवा गर्बुजा एकेए चस्मिस।
ए, म त झन्डै लाली भन्छ होला भनेर डराएको।
किन
लाली त मेरो बुढी हो अहिले फेरि। ल, अनि सबैजनालाई आज अर्ली मर्निङ स्वागत गर्न चाह्यौँ भ्लगमा। र आजको भ्लग चाहिँ हामी गुन्डुमा रहेर बनाउने छौँ। मेरो नयाँ म्युजिक भिडियोको सुट हुँदैछ, आफ्टर लङ टाइम होला सायद है। होइन, बिचमा धेरै गीतहरू आए, गीत नआएको पनि होइन, तर अब चाहिँ अलिकति सेलेक्टिभ अनि यस्तो काम गर्ने कि जसमा मैले पनि 200, 300% दिन सकौँ, त्यस्तो काम गर्ने भनेर चाहिँ क्वान्टिटी भन्दा पनि अब क्वालिटीमा अलिक फोकस गरेर कम गर्ने, राम्रो गर्ने र एकदम जी ज्यान लगाएर गर्ने भनेर चाहिँ मैले त्यस्तो खालको सोचेँ होइन। त्यसकारण पछिल्लो समय म्युजिक भिडियोहरू कम आयो, तर अब चाहिँ बिस्तारै बिस्तारै एउटा दुइटा, एउटा दुइटा गर्दै, तर अलिकति राम्रो खालको गीतहरू चाहिँ सिलेक्ट गरेर गर्ने र आफूले पनि सक्छु जस्तो भयो भने क्या, होइन, 200-300% दिन सक्छु भन्ने जस्तो भयो भने चाहिँ गर्ने भनेर मात्रै म्युजिक भिडियो अलिक कम आएको हो। तर ठिक छ, अब बिस्तारै बिस्तारै आउँछन् राम्रा राम्रा म्युजिक भिडियोहरू। सो आज पनि म लासो सेवारो गीत गर्न जाँदैछु। एकदमै टिपिकल, एकदमै हुन्छ नि, लाइक एउटा मौलिक गीत छ नेपाली, अनि मलाई एकदम मन परेर चाहिँ यो गीत ओके गरेको हो। सो सालीले पनि सुन्नुभयो, उहाँलाई पनि कस्तो लाग्यो?
एकदमै राम्रो कि।
राम्रो लाग्यो है? अब ठिक छ, अब तिम्रो दिदी भएको भए दिदी खेल्नुहुन्थ्यो। दिदी फेरि ठ्याक्कै बाहिर गएको बेलामा पर्यो, त्यसकारण दिदी मिस हुनुभयो। सो आज मसँग अर्को को एक्टर अब को हुनुहुन्छ होइन, सो अहिले उतै गएर हामी सबै भेट्छौँ, आज मजा गर्छौँ होइन र? भेना साली आज पुरै मजा गर्छौँ, डान्स। सालीले मलाई डिरेक्सन गर्ने बाहिरबाट, भेना यो भएन त्यो भएन, अनि उसले चाहिँ चौकीदारीको काम पनि गर्छ आज, किनभने उसको दिदीले उसलाई फोनमा सम्झाइसकेको छ, त्यहाँ भेना चम्किन सक्छन्, अलि बोका बोका टाइपको हो, खुल्ला छोडेपछि त्यो सिङ ए गर्दै होइन त्यो खालको छ, सम्हाल्नु आफ्नो भेनालाई भनेको छ। त्यसकारण पनि उसलाई चौकीदारी राख्न पनि लिएर जाँदैछु। र अब सालीले गीत पनि मन पराइसक्यो, सालीलाई पहिलोचोटि सुनाएको हो, एकदम सालीले पनि ओके भेना भनेपछि चाहिँ मैले पनि ओके गरेको हो। सो एकदम एक्साइटेड छु। लासो सेवारो हाम्रो गीत यो भनिरहँदाखेरि गीत आइसकेको हुन्छ र मैले डिस्क्रिप्सनमा पनि त्यसको लिङ्क पनि राखिदिनेछु। सो गीतको मजा लिनुहोला। अनि आजको बिहाइन्ड the scene, भेना र सालीको डे पनि, र आज सुटमा अब कति मजा गरिन्छ, के के गरिन्छ त्यो त हेर्न बाँकी नै छ। सो आज चाहिँ पहिलोचोटि हल्कले चाहिँ मेरो म्युजिक भिडियोको सुटिङ हेर्न जाँदैछ। यो पनि एकदम एक्साइटेड छ, कपडा लगाएर पुरै एडिडासको। सो एक्साइटेड हो? एक्साइटेड हो रे। हो रे, हो रे। ल अब चाहिँ हामी ढिला नगरौँ होइन साली? कि के हो?
ढिलै भइसक्यो त।
ढिलै भइसक्यो। ल आज भेनाले कस्तो गर्छ जस्तो लाग्छ काम?
राम्रो, सधैँ।
सधैँ राम्रो।
सधैँको जस्तो राम्रो।
सधैँ राम्रो है तिम्रो भेना, एक्टिङ चाहिँ जानेको है। ल अब हामी ढिला नगरौँ, सिधै गुन्डु। आज चाहिँ हाम्रो लोकेसन रहेको छ सुटिङको गुन्डु, भक्तपुर जिल्लामा पर्छ। सो हामी ढिला नगरौँ, अब गुन्डुमा गएर डाइरेक्ट भेट्नेछौँ है त साली। ल इन्जोय the vlog. च्यातर च्यातर। साली भेना सुटिङ स्पोटमा आएर पनि भेनाको त मेकअपै टलालाला टल्कियो। ल साली अब के जेल पनि लाउ?
लाउनु।
कस्तो दिए भेनालाई अहिले हेर न यो।
राम्रै।
राम्रै? त्यस्तो राम्रो होइन? राम्रै मात्र?
राम्रै।
त्यस्तो राम्रो होइन कि के हो?
ठिक्कको।
ठिक्क है। अब अझै बढी हुनलाई के गर्नु पर्यो?
थाहा भएन।
थाहा भएन है?
डान्स गर्नु होला नि।
अझै राम्रो हुनलाई डान्स पनि हान्नु पर्यो। ल है, आज चाहिँ अब है चट्ट भेना साली पहिलोचोटि सुटिङमा आइरहेछ, राम्रो खालको सुटिङ गुन्डुमा। अहिले तपाईँलाई हामीले सेट पनि देखाउनेछौँ, सबै कुरा देखाउँछौँ। र अहिले चाहिँ म यसो हिरो पनि हुनु पर्यो भनेको त एकदम गाउँलेको रोल रहेछ होइन, सिम्पल। त्यही पनि अब ढाका लगाइहाल्छु, यो त अलि यसो हिरो बन्नलाई क्या। अब के भएको यसलाई चाहिँ?
खै।
ल यसलाई भोक लागेको छ, यसलाई खाना पनि दिइहाल्छु पखै। पापा नाच्नुभन्दा अगाडि अब बाबाले चाहिँ अब के गर्ने त, हगलाई यो खुवाउनु पर्यो, खाना दिनु पर्यो। ए सरी सरी खस्यो। अब हल्कले हग्दै पापाको डान्स हेर्ने। ल यसलाई पानी नि खुवाऊ है फेरि बिचबिचमा, फेरि यस्तो साह्रो हग्छ कि फेरि चाको मुजा सुजा फटाउला हो त। अनि यो मात्र खायो भने साह्रै टाइट हग्छ कि, बुझ्यौ नि?
Okay, okay.
यो मात्रै होइन। ल ल यसले खसाल्दो रहेछ, अब तल गएर खुवाऊ। म चाहिँ अब त्यहाँ क्यामेरा स्यामेरा यसो ढोग्न गएँ। ल ल।
इधर इधर ए। यो नाच्छ हौ, यो नाच्छ।
खै, he is watching his dad dance.
ए ल नमस्कार। डोना अङ्कल फेरि डेन्जर छ है। ए डोना अङ्कल, ल ल बाबु भाइ, ल नानीहरू मेरो भ्लग हेर्छ? ए हेर्छ है। आमा डोना अङ्कलले के गर्छ? मार्यो मार्यो, खै त खै त, छतर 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 होइन? ल यसरी खै त, 1 2 3, अँ छतर छतर, नयाँ आयो है नयाँ। ल नानीहरू ल आशीर्वाद आशीर्वाद आशीर्वाद, राम्रो पढ्नु, ठुलो मान्छे हुनु, ल आशीर्वाद आशीर्वाद आशीर्वाद। हल्क ए छोरो, अरे कति आनन्द हो र यहाँ बस्यो। यता हेर त, यता हेरिदेऊ त खै, यता हेरिदेऊ खै, यता हेर्दिनँ फेरि यसले, यता हेर यता, ल हेर हल्कको जुनी आनन्द यहाँ बाबाको सुटिङ हेऱ्यो बस्यो। तेरीमा मुर्दार, ए मुर्दार, ल ल ल ल ल ल ल ल हेर नि त्यहाँ, हेरेको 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 अरे। भात खाने ब्रेक भएको छ। भात एकदमै मजाको पिकनिक जस्तो आज दिदी नै हो यहाँको सेफ, मेन सेफ होइन दिदी? ल आज के के बनाउनु भयो दिदी?
आज मैले
राँगाको मासु जस्तो छ त,
छैन राँगा मासु, चिकन हो।
चिकनै हो? चिकन। ल ओ उता दाइले यता पिकनिक जस्तो। ल म पनि खाउँ ल दिदी।
हस् बाबु हस्, हेर्नु है।
ल ए हेर्नु त यहाँ, आहा कति राम्रो। ल गजब, खाना मात्रै जानेको। हेर त हेर, स्पेसल खै के के छ तिमीलाई? भेना गएर ल्याइदिनु पर्ने, यति गर्नुपर्ने के दुःख। भेना जाऊ, लाइनमा बस, लिएर आऊ, साली चाहिँ मजाले इन्जोय मात्रै होइन त? कति आनन्द। आहा भाग्य त लिएरै आएको होइन र?
Thank you thank you.
दिदीले फोन गर्यो, के भन्यो?
अँ
नट डाँटी भन, के भन्यो
हँ? केही नि भनेन।
भन न।
भेना को मोडल भनेर सोधिरहेको थिएँ, अनि मैले खै थाहा भएन भनेको, अनि जिस्कियो कि जिस्किएन भन्दै थियो।
ओए जे उसलाई त्यही पिर छ होइन?
अँ अनि मैले ए जिस्किने भ्लग गराउने गर्नुभयो भनेको, अहिले म फोन गर्छु, कहाँ र फोन नि भन्दै थियो।
तिमीले जिस्केछ त भन्दैनौ नि। अहिले गफाडी, अहिले कुरा लाउने काम चाहिँ नगर
जिस्के छैन, जिस्किनु भएन भनेको, जे हो त्यही भनेको।
हो।
अँ
ल ल अब खाऊ, भोक लाग्यो होला। कस्तो गरिरहेछ भेनाले?
एकदमै राम्रो।
राम्रो है।
अँ
ल अब खाऊ। साली चाहिँ भेनाको एक्टिङ हेरेर दङ्ग छ दङ्ग छ, तर त्यो दिदीलाई चाहिँ बेला बेलामा कुरा लाउने काम चाहिँ नगर है, मलाई मन
दङ्ग, एकदमै राम्रो। के कुरा लाउने हो र हजुरले गरे जे गरे त्यही भन्ने हो नि।
म कहाँ मस्किने सस्किने त गर्दैन नि त त्यस्तो, बिहे भएको मान्छे त्यस्तो गर्नु मिल्दैन नि।
गर्नुभएको छ त? अनि गर्नुभयो, कसले गर्नुभयो भने?
बिचरा मोडल त मेरो बहिनी हो, बिचरा सानो बहिनी हुन त फर्स्ट टाइम काम गरेको, अनुषा राई हुनुहुने रहेछ, अघि सोधेँ मैले, अनि उहाँले पनि राम्रो राम्रो म्युजिक भिडियोहरू गर्नुभएको छ अरे।
ए अँ अँ अँ
सो अब सानै हो बहिनी होइन, एक किसिमको अहिले बहिनीलाई पनि देखाउला नि त के छ र होइन र।
ल
ल आ
के खानुहुन्छ र?
आ आ आ आ धोको हात
अँ हो,
सालीको माया, कति माया माया,
गाजरको माया है।
गाजरको माया।
ल बाई।
ल भाइ, यता चाहिँ मेरो बहिनी आजको हिरोइन अनुषा राई, थुलुङ राई होइन त?
नमस्ते। बायुङ राई। बायुङ राई थुलुङ चाहिँ मेरो माउली मम्मी, मम्मीहरू बायुङ।
ए बाबा चाहिँ हो है। यो कतिवटा म्युजिक भिडियो तिम्रो
काउन्टै गरेको छैन।
हो?
अँ,
तिम्रो हिट गीत कुन हो चलेको?
तपाईँले कुन सुन्नुभएको छ मेरो?
अनि मैले देखाएको छु, तर अब ठ्याक्कै यो भन्ने थाहा छैन, तर भन त एउटा। एलिस राईसँग गरेको छ है, मेरो दाइ हो नि त एलिस राई, थाहा छ?
खास थाहा छ मलाई। खासमा हिट भनेर यो भनेर चाहिँ
होइन, अलिकति तिमीलाई मनपर्ने चलेको तिम्रो।
मलाई फर्स्टमा मेरो उयो डाँडा पाखा छोराले भन्ने गीत, अनि अँ
डाँडा पाखा छहराले अनि राई त गाउँछ।
तिम्रै गीत गाउँ,
अनि
म गीत गाउँदिनँ। अनि रिसेन्टली चाहिँ हाम्रो एकदम जिउ पैँचो भनेर भागी जाने सल्लाह।
ए ल, भागी जाने सल्लाह भो।
तिम्रो मेरो मायाको हल्ला मात्रै भयो।
हल्ला मात्रै भयो। ल, बहिनीसँग मेरो फर the first time काम हो। अनि मैले मेरो दाइसँग चाहिँ देखाएको थिएँ, एलिस राई चाहिँ मेरो मिल्ने दाइ हो क्या, दाइ भाइ हामी अहिले एउटै एउटै नेचरको पनि छौँ। तर अब दाइ चाहिँ अहिले अलिकति धेरै पब्जी सब्जी खेल्ने भएर चाहिँ दूरी टाढा भएको छ, तर मन टाढा भएको होइन होइन। तर दाइसँग देखाएको थिएँ बहिनीलाई, बहिनी अहिलेको एकदमै हिट नम्बर 1 दिइरहेछ, हो कि होइन? हो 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 दिइरहेछ।
साह्रो पनि होइन।
अब तपाईँहरूलाई पनि बहिनी चाहिन्छ भने बहिनीलाई के गर्नु, कन्ट्याक्ट गर्नु पर्यो। अनि हामीले गरेको काम के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। र यो गीतको टाइटल के हुन्छ होला?
त्यो चाहिँ हाम्रो उसलाई नै सोध्नुपर्छ।
लासो सेवारो हुन्छ होला।
लासो सेवारो सायद।
अनि कसको च्यानलमा हो यो?
प्रयास तामाङ उहाँको च्यानलमा आउँछ होला।
भनेको को उहाँ चाहिँ?
प्रयास तामाङ हाम्रो लिरिसिस्ट।
गीतकार? ए गीतकार। ल, उहाँलाई तपाईँहरूले भिडियोको केही झलकमा पनि देख्नुहुन्छ, उहाँले लेख्नु भएको रहेछ। सो ए उहाँ हुनुहुने रहेछ।
यहीँ हुनुहुन्छ उहाँ।
ए तपाईँ आउनु त हजुर। ल, उहाँ चाहिँ प्रयास तामाङ। ल,
लासो सेवारो।
लासो सेवारो, हो हो हो। अनि फ्याफुल्ला फ्याफुल्ला है, कान्छाजी चाजी चाजी।
सेवा हाम्रोबाट चाहिँ।
ल, उहाँले चाहिँ यो गीत लेख्नु भएको रहेछ। अनि यसको टाइटल के हुन्छ? लासो सेवारो।
लासो सेवारो नै हुन्छ।
ल, उहाँको च्यानलमा हो।
हजुर, प्रयास अफिसियल।
ल। प्रयास ल, प्रयास अफिसियलमा गएर हाम्रो काम हेर्नु होला।
अफिसियल।
र बहिनीले पनि एकदम राम्रो काम गरेको छ। अब हामीले सबैले मेहनत गरेका छौँ, आशा छ मन पराइदिनु हुनेछ होइन। अब कमी कमजोरी भएमा चाहिँ यसो सुधार्ने मौका दिनु होला कमेन्टमा यसो होइन, यो बिग्रियो त्यो बिग्रियो भन्न नि पायो, या त राम्रो लाग्छ भने राम्रो रहेछ भन्न नि पायो। के के हो?
हामी फेरि जोडियोस् भन्नु छ भने चाहिँ कमेन्ट गर्नु होला।
हो हो हो। अनि बहिनी केही भनिदिनु नि त, मेरो अडियन्स अलिअलि मेरो पनि हेर्नुहुन्छ भ्लग, अनि यसो अडियन्सलाई के भन्नु, के भन्न चाहन्छु?
के चाहिँ भन्नु अडियन्सलाई चाहिँ? मलाई एकदम खुसी लाग्यो डोना दाइसँग फर्स्ट टाइम होइन काम गर्न पाउँदा। अनि त्यसपछि दाइको च्यानलमा पनि अब फिचर भइरहेको छु, एकदम खुसी लागिरहेको छ। सबैजनालाई चाहिँ त्यही हो, अब स्टे ट्युन। हामी सबैजनाको यति धेरैजना मान्छेको मेहनत हो, तपाईँहरूले सबैजनाले देख्न सक्नुहुन्छ बिहाइन्ड the scene कतिजना मान्छे चाहिँ इन्भल्भ हुनुहुन्छ भनेर। अनि त्यसरी नै हाम्रो प्रोजेक्टलाई चाहिँ माया गरिदिनु होला। दाइले भन्नुभएको चाहिँ कमी कमजोरी त भइहाल्छ, तर पनि माया गरिदिनु होला, साथ दिनु होला। अनि यसरी नै फ्युचरमा अझै कोलाबोरेट गर्न पाउँदै।
हस्, ल हस्, मलाई पनि बहिनीको पनि उज्जवल भविष्यको कामना गर्दै बहिनी चाहिँ अब नम्बर 2 मा छन् जस्तो लाग्यो, नम्बर 1 मा चाहिँ अवश्य पुग्नु है त। है ल ल ल हस्। अब मेरो त ल्यासो फुटबल हुँदैन, मेरो त चतर चतर हुन्छ। ल ल चतर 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 हो हो।
ल, हस्, thank you, thank you. ल ल ल ल ल म्याम है, ल म्याम, ल ल ल ल ल ल ल। Yes, it's pack up. It's finally pack up. Let's go. Let's go. My hug, my hug. Let's go. बाबु, अब हामी घर जाने, प्याकअप भयो।
सुटिङ पनि सकाइयो। अब भेना साली घर जानुपर्छ। साली त ऊ निन्द्रामै छ कि क्या हो, मलाई पनि आँखा बटाइरहेछ, पोलिरहेछ। सो अब हामी घर पुग्न कति जति लाग्छ? आधी घन्टा?
खै थाहा भएन।
आधी घन्टा 45 मिनटमा पुगिहाल्छ नि भक्तपुरबाट होइन, माथि गुन्डुबाट, जाम भएन भने। ल हुन त अब राति के जाम होइन साली?
त्यही भएर।
ल अब भेना साली आज के खाइन्छ घर गएर?
घर गएर थाहा भएन, केही खाँदिनँ मलाई।
किन? सुटिङकै भात है मिठो है?
मिठो।
मिठो धेरै पेटै फुल्लाइदियो, सोडा हाल्यो क्या हो आज टोलीहरूले, खै के हो।
फुल्लाइदियो पेट।
भात खान नि मन छैन तर भोक त लागिरहेछ होइन। अब केही गरेर पकाएर खाउँला नि त। So after long time music video गरेको, अलिकति त्यो गरिरहँदाखेरि चाहिँ बानी हुँदो रहेछ, उभिनु पऱ्यो नि त दिनभरि, एकदम थकान क्या, एकदमै थकाइ लाग्छ। अब के गर्ने, यस्तै छ।
त्यही भएर।
अब दुःख त ए को फोन आयो क्या? ए ल फोन पनि आएछ, ल एकछिन साइलेन्टमा राखिदिउ। ल अब चाहिँ हामी सिधै घर गएर भेट्छौँ।
अब के खाने कसो खाने हेरौँ अब के हुन्छ। अब सालीले त नखाने होला, यिनलाई त चाउचो साउचो लेसेस कुरकुरे पुरपुरे भए पुग्ने रहेछ। म त छक्क परेँ।
त्यति खाए नि पुग्छ
होइन? तिमीलाई केही चाहिएन? अब आफू भातेलाई भातै चाहियो, तर अहिले चाहिँ अब दिनमा भात खाएको भएर खान मन छैन, त्यो पनि हेरौँ। तर एकदम मेहनत गरिरहेछ है, रातिको अहिले 9 9:30 बजीसम्म मेहनत गरिरहेछ, बल्ल सकियो बिहानबाट।
जाडो है
जाडो गुन्डुमा चाहिँ अबर जाडो थियो। सो आज हल्कले पनि मजाले हेऱ्यो, टाइम टाइममा इन्जोय गर्यो, गुन्डुको हावा खायो। अब बिचरा सुतेको छ, अहिले गएर केही खुवाएर फेरि सुताउनुपर्छ। सो या अब घर गएर भेट्ने होला नि त होइन?
यस।
ल अब घर गएर भेटौँला है त साथीभाइ। ल बाई बाई। घर पनि आइयो, घर आउन साथ भेनासालीले मिठो मिठो पकाएर खाइयो होइन? मिठो मिठो पकाएर खाइयो। अनि म पनि चस्मा आज किन लगाएको भने अब चस्मामा कस्तो देखिरहेछ त्यो पनि कमेन्ट गर्नु होला। र सालीलाई चाहिँ यसो टक्कर हानिदिउँ भनेर चाहिँ चस्मा लगाएको, तर सालीलाई भन्दा अझै मलाई नै सुहाएको जस्तो फिल भयो कि मलाई।
आफैलाई त के अरे कौवालाई पनि के कागलाई पनि के आफैलाई राम्रो लाग्छ, सबैलाई आफै आफै राम्रो नि।
कौवालाई त होइन होला है, कौवालाई त आफू त साह्रै कालो लाग्छ अरे, मभन्दा अलिकति कालो क्या होइन र?
सबैलाई आफ्नो आफू आफू राम्रो कि
आफू आफै राम्रो कि है। ल ठिक छ साली, अब आज ओभरअल कस्तो भयो त आजको डे?
एकदमै राम्रो।
राम्रो है? कस्तो ब्युटिफुलै भयो।
सुटिङ हेरेर रमाइलो।
कस्तो गरे आज भिनाले?
राम्रै गर्नुभयो नि, राम्रो।
राम्रो मात्रै?
तर उ गर्नु अलिअलि उ गर्नुभएको थियो।
के अरे बिगारे?
बिगार्नु भएको थियो।
अब के हो भने त अब डाइरेक्ट अन the spot गएर त्यति लामो नाच नाच्नुपर्छ, अलिअलि त बिग्रिहाल्छ, तर बिग्रेको देख्दैन क्या भिडियोमा चाहिँ, त्यो बिग्रेकोहरू काटकुट हुन्छ अनि त्यहाँ मोन्ताजहरू खेलाउँछ क्या उनीहरूले, बुझेनौ कुरा? बुझ्यो अब होइन? तर आज कस्तो थियो अदाहरू त्यहाँ पुरा क्या भेना कस्तो थियो पुरा अदाहरू के?
अदा राम्रो थियो।
राम्रो थियो के हिट हुन्छ त मेरो गीत?
सुहा थियो। खै हिट त हुनेवाला हो है, हुनेवाला जस्तो छ त्यो।
तिमीलाई चाहिँ लाग्यो तिमीले राम्रो नलागेको भए हिट हुन्न भनेको त म खेल्दै खेल्दिनँ नि।
राम्रो लाग्यो मलाई त। राम्रो लाग्थ्यो नि सुन्न।
तिमीलाई त सुन्न साथ सालीले राम्रो लाग्यो भनेपछि चाहिँ डन गरेको गीत हो कि फेरि, हो कि होइन? त्यस्तो खालको कि होइन? ल आज खाना चाहिँ मिठो बनायो कि साली?
खाना के के बनाएर मैले
सातु। लास्टमा चाहिँ सातु। जे होस् सालीले आज राम्रो खाना दिइन्, तातो पानीमा सातु घोलेर अनि त्यसमा चाहिँ धेरै विभिन्न आइटमहरू हाल्यो है, हनी के के हाल्यो
अनि पिनट बटर।
पिनट बटर अनि घोलेर दियो। त्यति। तिमीले चाहिँ?
मैले खाएको छैन, लेज खाने अहिले पछि खायो भने।
ए लेज खाने पुग्यो, आनन्द होइन त? अनि भोलि 1 बजीसम्म चाक फर्काएर सुत्ने।
एक सुत्दैन है
भोलि म फुटबल खेल्न जान्छु, आउँदाखेरि त्यहाँ मिठो खाना बनाएर राख्ने। ओके?
अझै अर्डर दिएको कि के? रिक्वेस्ट गर्नुहोस्।
अर्डरै हो सालीलाई।
रिक्वेस्ट गर्नुहोस् अनि बल्ल, नत्र भने त त्यस्तै हो।
रिक्वेस्ट के गर्नु सालीलाई, मैले यहाँ रिक्वेस्टै नगरे पनि भोलि बनाएर राखिहाल्छु।
गरिसिहालेँ राम्रो मिठो बनाइदियो, नत्र भने
ल ल ल रिक्वेस्टै भयो के, रिक्वेस्टै भयो यार, मिठै बनाऊ यार होइन र?
हुन्छ।
भोलि के चिकन बनाइदिनु नि त।
म त खाँदैन, बनाउन त आउँदैन, तर पनि बनाउँछु। भन्दा पनि मैले नखाने भएर त्यस्तो बनाउन चाहिँ आउँदैन।
भोलि बनाउँछु किन?
ट्राई चाहिँ गर्छु।
ट्राई गर्छु भोलि। एक पाउ चिकन ल्याऊ बिहान।
हुन्छ।
ओके, तर टाइममा उठ नि फेरि, म आउँदा नि सुतिरहेको होला फेरि।
म 6 बजेर उठ्छु है, मलाई निन्द्रा खुल्छ।
अनि के गरेर बस्छ?
त्यही मोबाइल चलाएर बस्छु, कोही उठ्दैन, केही गर्नु हुँदैन अनि।
ए भोलि हल्को गु चाहिँ सोर है।
म सक्दिनँ त्यो उ गर्नु त मलाई।
गु भनेपछि भाग्ने भनेपछि कस्तो हो? पछि छोराछोरी पनि यस्तै हो, भाग्ने नै हो।
पछि पछि देखा जाएगा।
मेरो छोराछोरीले हग्यो भने चाहिँ
पुसिहाल्छु नि भरे उ गर्दा त।
के भदैनी?
के भन्नुपर्छ हामीले? भज्जा।
भतिज, भतिजनी।
भतिज।
त्यो हो र छोराछोरी होला नि तिमीले पनि।
छोराछोरी त छामा भन्नुपर्छ नि त।
भनेपछि मेरो छोराछोरीको चाहिँ गु सोर्छौ?
छोरा अथवा छोरीको।
सोर्छौ?
सक्छु के।
हल्को चाहिँ किन नसकेको?
मलाई उनीहरू सक्दिनँ किन कस्तो गनाउँछ कि कस्तो।
अनि छोराछोरीको चाहिँ बसाउँछ?
त्यो झन् पहेँलो पहेँलो भ्याच्यात्त परेको त्यस्तो सक्छ त।
तिनीहरूको त त्यस्तो, तिनीहरूको त्यस्तो लाग्दैन कि बच्चाहरूको। मैले यिनीहरू यस्तो त्यो कुकुरहरू त्यस्तो पालेको अनि गएको छैन नि त। अनि भाइलाई मैले गरेको नि त, भाइहरूलाई त्यस्तो सानो सानो, अनि त्यही भएर त्यस्तो बच्चाहरूको त्यस्तो लाग्दैन। जनावरहरूको चाहिँ अँ
भाइको गर्यो त्यत होइन होला है, झुटै बोलेको यार।
गरेको मैले।
गर्यो, साँच्चैको गर्यो।
अँ किन झुट बोल्ने हो र?
ल अनि ल
पछि हेर्नु न हजुर, के अरे गर्छु गर्न हजुरको उको।
ए हो है। अनि के भन्ने त अब हाम्रो अडियन्सलाई आज गीत पनि हुँदैन, अब दिदीले छोडेर गएपछि गीत,
गीत हजुरबाट हुनै सक्दैन।
दिदीले छोडेर गएपछि इमोसनल भइहाल्छु कि म, के गर्ने त ल हेर न तिमी के हो र, कहिले कता गर्छौ कहिले कता गर्छौ, मेरो हात दुखिसक्यो।
इमोसनल। यस्तो गर्नु न यस्तरी।
किन तिमीलाई पनि एङ्गल एङ्गल मिलाएर खिच्नुपर्ने, खै आफू त जुन एङ्गलबाट पनि यस्तै हो, खै गोरो हुन कहिले सकिएन।
हो यस्तरी। गोरु भएर क्यार्ने हो र?
के न्याप्ने हो र, होइन र?
त्यही त, मन सफा भइसक्यो त।
सक्यो है। तर दिदी गएपछि मैले गीत गाउनै छोडिदिएँ, नत्र हाम्रो रातको समयमा गीत हुन्थ्यो,
गीत हुन्थ्यो।
अब गीतै हुन्न, अब के गर्ने त अब। ल अब म्युजिक भिडियोले हिट हान्यो भने चाहिँ सालीलाई पार्टी दिनु पर्ला,
के पार्टी दिनुहुन्छ अहिले भन्नुहोस् न त।
जे भन्छ जहाँ भन्छ त्यही लाने खुवाउने।
खुवाउनी?
ए ल किनिदिने ल, हिट हुनु पऱ्यो है त है।
ल हुन्छ हुन्छ।
ल गीत हिट हुनु पऱ्यो पहिला। लासो सेवारो होइन त, सोल्टिनीसँग हाँसखेल
हो गर्न भाग्यले जुरायो।
वा तिमीलाई शुद्ध कण्ठ भइसक्यो है।
अँ
खास तिमी नै हुनुपर्ने मोडल
मलाई आउँदैन कि यस्तो त एक्टिङ गर्न,
है, तिमीले फेरि आउँदैन है तिमीलाई।
डान्स गर्न पनि आउँदैन।
त्यही त त्यो खान बाहेक र मोबाइल खेल्न बाहेक अरू अलिक नआउने रहेछ कि साली।
ओ
तिमीलाई बिहा गर्नेले चाहिँ अब चाहिँ फेरि दुःख पाउँछ जस्तो लाग्छ, कहिलेकाहीँ भात पकाएर दिँदाखेरि सुख पाउँछ जस्तो लाग्छ।
कहिलेकाहीँ सधैँ पकाउँछु मैले।
ए त्यो पनि हो है, त्यो चाहिँ अच्छा लेकिन लन्डनको कुरा गऱ्यो है। ल साली अब धेरै क्यान क्यान नगरौँ, रात पऱ्यो, अब सुत्नुपर्छ।
हजुरले चाहिँ क्या के नगर्नुहोस् धेरै।
म गीत चाहिँ गाउँदिनँ ल साली, I'm सरी ल।
हुन्छ।
के के गाउने
जे जे गर्दा नि हुन्छ।
आज नगाउँ, आज एकदम म टायर्ड पनि छु।
टायर्ड पनि है।
सो फेरि अब फेरि पछि गाउँ नि होइन।
हुन्छ।
ल अब अहिलेलाई चाहिँ सुतो। आज हाम्रो बिहाइन्ड the cinema हामीले के के गर्यो सबै हेर्नुभयो होला, एकदम मजा आयो। लासो सेवारोको सुटिङमा थियो। सो गीत आइसकेको छ, गएर हेरिदिनु होला। हाम्रो प्रयास
राम्रो छ तर
तामाङ होइन,
म थाहा छैन।
अब म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु गीतको, गएर इन्जोय गर्नु होला भन्न चाहन्छु। एकदम मिहिनेत गरेको छौँ होइन साली बिहानबाट।
भेनाले चाहिँ मिहिनेत गर्नु है, म त गएर बसेँ मात्रै।
तिम्रो काम त त्यही त रहेछ नि त होइन र?
गएर बसेँ। म चाहिँ थाकेको छैन कि, म त एकछिन फोन हेर्छु।
हो ए अझ फोन हेर्ने, ल तिमी फोन हेर, म चाहिँ चुनुमुनु गर्छु, भोलि फुटसल जानु छ मलाई।
सुत्नुहोस्।
ल ओके, गुड नाइट साली।
हुन्छ, By, good night.
ल good night everyone, thank you so much for watching till now. हामी फेरि अर्को भ्लगमा भेट्ने बाचा सहित अहिलेलाई चाहिँ छुट्यौँ।
चट चट।
च्यातर च्यातर।